आम्मा, के हो तिम्रो नाम? झन्डा फरफराइरहेको छ चाइनाको, गाडी नै रोक्दिनँ भन्दैछ हो। यो चाहिँ ब्याम्बो सुट। अनि यो चाहिँ छाङ्गु लेक कुन त्यो इन्डिया। तिम्रै लागि पर्खी। I love Nathula. Hello and नमस्ते पेबलु टास्ती दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको भ्लग चाहिँ सुरु छ गान्तोकबाट है त। गान्तोक फ्यामिलीलाई एकदम मुठुबाट छ है त माया हजुरहरूलाई हेर्दै गर्नु होला यसरी नै हजुरहरूले है त। अनि बिहान बिहानै उठेर नुहाइँदै गरेर फ्रेस भइकन चाहिँ ब्रेकफास्ट गरेर हामी अब लाग्दैछ कता? ढोलो आउन है त,
नमस्ते सबैजनालाई।
हामी कता जाँदैछौँ?
हामी जाँदैछौँ छाङ्गु।
छाङ्गु लेकतिर है त। यो let's go. गाडी पनि हाम्रो ठिकै आइसक्यो तल है। ओके, यो सबै बन्द गरिराख्नुपर्छ है। यहाँबाट अलिकति नजारा देखाउँ है हजुरहरूलाई। यस्तो देखिँदो रहेछ यहाँबाट नजारा चाहिँ। वाउ, हाम्रो केटाहरू के गर्दैछ? लु हो निक्ल्यौँ, let's go. लाइटहरू सबै अफ गरेर राख है। अफ त सबै छ कि त्यो प्यासेजको मात्रै गरौँ। माथि चाहिँ कतिको जाडो छ थाहा भएन है त। Hello sir, good morning.
Good morning.
के छ sir?
Namaste and a big salute.
Salute. Okay sir, yes
Okay.
Hello नमस्कार सबै युट्युब फ्यामिलीलाई फेरि पनि।
रेडी.
रेडी नि झकास
ए लौरेले टाकटुकै धुँदै गरेर सुकाइसकेको छ नि त। धुँदै गर्दै गयो।
गरिदिइहाल्नुपर्छ नि।
बबिताले के गर्यो भन्थ्यो नि बेलुका?
बबिता त घर गर्छ।
टाइगर रहेछ।
टाइगर, बेङ्गाल टाइगर।
कुन टाइगर रहेछ? व्हाइट टाइगर कि? आम्मा, बेङ्गल टाइगर अरे। लु जाउँ न, यहाँ गाडी आइसक्यो त, हाँसिरहने। अँ ए उयो नि रहेछ, लकरहरू पनि रहेछ, लकर क्यासहरू राख्ने होइन, खास खास चिजहरू राख्ने लकर पनि टिटी टिटी गर्ने। लु जाउँ छिटो, ढिलो हुन्छ। दा कार्ड बोकिराख्ने, लिफ्टमै जाउँ ल कि वक गर्ने? खोइ खोइ भन्छ। Hello sir, good morning. सन्चै हुनुहुन्छ सर? हामी एकछिन घुमेर आउँछ है सर। ल
हजुरको रुम क्लिनिङ गर्नुपर्छ सर।
पर्दैन सर, के दुःख दिइरहनु तपाईँहरूलाई, भरे आएर त्यहाँ सुत्ने त सबै छ हाम्रो। ल हुन्छ, आइहाल्छ ल। हवस् हुन्छ, भरे भेटौँ। ल हाम्रो साथी गाडी कतातिर आइपुग्यो? यहीँ छ भन्नुहुँदै थियो गाडी। ए यही हो, यही हो। Hello sir, good morning. Aman sir को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? लु भाइ जानु पऱ्यो अब। कुन चाहिँ गाडी, यो कि त्यो? लु चढिदिउँ।
बस्नुहोस्।
आज अमन भाइको गाडीमा हामी जाँदैछौँ छाङ्गु लेक घुम्नु होइन? घुमाउने नै हो मजाले नै, पुरै घुमाउने होला नि।
हजुर, पुरै घुमाउने।
ल जाउँ। लु सर अगाडि फ्रन्ट सिटमा फेरि सर फेरि यहाँ पछाडि उल्टी आइहाल्छ अरे फेरि उसलाई हो। राम्रो देखाउनु है फेरि त्यहाँ अगाडि बसेर चाहिँ फेरि। लु चढ चढ। ओके
हाम्रो उयो छाताहरूको होला।
ओके बम। अब चाहिँ हामी जाँदैछ होइन मजाले। हाम्रो पासहरू पनि सबै नै बनिसकेको छ हो। भाइको पनि होला पासहरू सबै। एक भाइ अलिकति म्युट गर्नुपर्छ गीत चाहिँ ल, मेरो फेरि कपिराइट भयो भने त तिम्रो आउँदैन त्यो हाँस्दै गरेको चेहरा क्या, बुझ्यौ? यता हेर एक मुस्कुराइदेऊ न अन्त। है ल अब सरर लाग्यो है त। Okay then let's go to Bumbo. अहिले चाहिँ हामी आइपुग्यो थर्ड माइल चेकपोस्ट। हाम्रो पास पनि झ्याक्कै देखाउनु मात्रै पऱ्यो, यो देखाउनु बित्तिकै सरर जानु भन्नुभयो। त्यहाँ अलिकति अगाडि आएर चाहिँ हामीले यो लिनु पर्दो रहेछ। यो चाहिँ छाङ्गु ए के अरे
छाङ्गु पास।
छाङ्गुको टिकट रहेछ होइन।
छाङ्गुको टिकट।
यो चाहिँ पर हेड 20 रुपिस पर्दो रहेछ, हामी चारजनाको 80 रुपिस। यो चाहिँ सबैलाई नै लिनुपर्छ, लिन्छ है भाइ? ओके। अब यहाँबाट हामीलाई कति टाइम लाग्छ हौ?
यहाँबाट 2 घन्टा।
3 घन्टा जस्तो है?
2 घन्टा।
2 घन्टा। ओके, 2 घन्टामा हामी पुग्ने रहेछौँ। मजाले बाहिर लानु हुँदैछ हामीलाई सर र र र हो। दामी। अहिले चाहिँ हामी आइपुग्यो क्यान्सोला भन्ने जग्गा रहेछ यो चाहिँ। यसलाई चाहिँ 15 माइल भन्दो रहेछ होइन। अनि यहाँको नजारा चाहिँ यस्तो रहेछ, देखाउँछु ल हजुरहरूलाई। हल्का बारिस पनि छ है, जाडो पनि छ, जाडो। यताको नजारा चाहिँ यस्तो रहेछ। यहाँनिर यस्तो सानो सानो दोकानहरू होइन। अनि यहाँ चाहिँ अब हुन्छ नि खानाको अर्डर गरिराख्नुपर्छ अरे, आउँदा ठिक्कै बनाइदिइराख्नु भएको हुन्छ अरे होइन। हाम्रो जानुपर्ने चाहिँ दोकान चाहिँ यो रहेछ, सप नम्बर 25मा अरे जानुपर्ने चाहिँ। ओके
अझ म्यागी खान्छ कि
अच्छा अहिले अहिले कफी के के खाउँ न अन्त?
ब्रेड अमलेट खाने कि म्यागी?
ब्रेड अमलेट खाइदिउँ होला, निकै दिन भयो ब्रेड अमलेटहरू नखाएको। बिहान त ब्रेड त खायो है भाइ। यो चाहिँ भाइको फेरि फेभरेट दोकान अरे, दाजु यही दोकानमा जानुपर्छ नत्र भने म गाडी नै रोक्दिनँ भन्दैछ हो। के भन्नु अब हो, अब गाडी रोकिहाल्यो, अब फिको भोटिया सरले बस्नुदेखि लिएर डाङडुङ गरिदिएको छ हो। अब यहाँको खाजापानी चाहिँ उसको जिम्मा भन्दैछ। हेलो बहिनी, ल आउनु भाइ, बस्नु सँगै। यहाँ चाहिँ गम्बुटहरू पनि पाइँदो रहेछ, रेन्टको होला है गम्बुटहरू है।
त्यही त 4 बजी
ए यस्तो ज्याकेटहरू पनि पाउँछ सबै? सबै रेन्टमा?
म्यागी सुप होइन।
ओके, ज्याकेटहरू चाहिँ कति पर्छ रेन्टमा? 200मा। ओके। ए यो चाहिँ सेल गरेछ, यहाँ चाहिँ उयसको रहेछ नि त है। ओके दामी रहेछ। ए टोपी चाहिँ एउटा लानुपर्छ होला हौ, मेरो चाहिँ हिजोदेखि हुन्छ नि पुरा टाउको दुखिरहेको छ नि त। एकछिन पक्रियो नि त बबिता, टक्क मलाई देखाउनु यो टोपी चाहिँ कस्तो चाहिँ रहेछ। टोपी त बढिया रहेछ त। यो लेडिज हो कि जेन्ट्स हो? कता अगाडि हो कता पछाडि हो? यो अगाडि हो, यो पछाडि रहेछ। ब्यास फुल भएको टोपी लगाएर जानुपर्छ क्या हो। कसो हो बबिता? चाँदनी रात थी वो मेरे साथी, हात में हात पैर में पैर, वो मेरे क्या थी? के हो के हो?
रोशन, यो चाहिन्छ तिमीलाई?
बाइसाइकल थी।
कानहरू तातो तातो हुन्छ नि। बस्नु, यो पनि लगाऊ।
कस्तो टोपी बढिया छ त अन्त।
खोइ त हेर त।
यो प्याकेक प्याकेक बत्ने होइन रहेछ है, यसो गर्दा पुइक पुइक टाउको टोपी उठ्ने क्या।
होइन
त्यो किन्ने टोपी?
किन्दिनँ।
यो टोपीले कस्तो देख्दो रहेछ मलाई? आलु तर्मा एउटा टोपी त लानुपर्छ नि, पुरा टाउको दुख्दैछ न।
या
दामी रहेछ, तातो तातो रहेछ नि। तिनजनाको सेम हो, त्यसो भने फ्रीमा पाएँ हामीले है। लौरे हेरौँ,
म त एक्स्ट्रा हो।
लौरे यस्तो भयो
सल देखाइदेऊ न।
दामी।
ह्यान्डसम
मजाको देखेको, उसको सल भयो।
सल होइन स्कार्फ।
ओके यसको स्कार्फ पनि पक्रा त बहिनी।
टाउको झोक्नु नि त चिसो।
उयो छ सिजर, सिजर कैँची,
उहाँ पर मागौँ न भाइलाई,
यो काट्नुपर्छ नि, यस्तोहरू कहाँ लाउँछ अन्त।
उहाँ भाइलाई मागौँ न।
ल Thank you, bye bye,
अहिले उतारिदिउँ।
5वटा।
फेरि भेटौँला।
Thank you, thank you.
हुन्छ madam, thank you very much है हजुरलाई।
Thank you so much तपाईँहरूलाई नि।
हुन्छ लौ त अब मजाले नै बजाउने ब्रेडहरू क्या। 1000 मात्रै पऱ्यो त भाइ, बेसी त परेन त अन्त। ठिकै हो, ठिकै हो। ल कतिवटा? 200 गरेर 1 5वटा। ठिकै छ, ठिकै छ, ठिकै छ भाइ। ल आएछ त हाम्रो है
किन खोलेको? लाउनु नि।
ब्रेड आमलेट। यो को के हो भने ब्रेड आमलेट हो यो होइन?
के ब्रेड अमलेट भनेको? ब्रेड अमलेट भन न, ब्रेड।
ओके
अब हेरिबस्छ होला ऐना अनुहारै हेर हेरेको हेरेकै।
हिरो।
ह्यान्डसम देख्दो रहेछ क्या।
खै तपाईँहरूको चाहिँ के हो? म्यागी भयो हो?
म्यागी
दामी। लौरेको पनि आयो हाम्रो गरम गरम वाइ वाइ। आम्मा आम्मा, ताने त भयङ्कर छ त अन्त।
तान न।
अब भरे 4 बजीतिर मात्रै अरे नि त खाना खाएँ, त्यसले गर्दा अलिकति बजाइ नै राखेको। हुन त बिहान हामीले मजाले गरेको थियो ब्रेकफास्ट पनि, तर पनि लिइराखौँ न भनेर नि लिएँ त। आम्मा आम्मा गरिदिनु न। यहाँबाट पनि लाग्यो। अब हामी के हो त, सेन्टर फ्रुट। ओके चिकन चपाउँदै जानुपर्ने अरे नि यहाँबाट त। अहिले चाहिँ हामी आइपुग्यौँ छाङ्गु भ्यू पोइन्ट है। यसलाई चाहिँ छाङ्गु भ्यू पोइन्ट भनिँदो रहेछ। अनि यो चाहिँ छाङ्गु लेकको नजारा है त। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ, तर अलिकति यो फगी लागेर चाहिँ अलिकति हुन्छ नि बोरिङ भएन, अलिअलि देख्दैछ होइन है। यस्तो रहेछ नजारा। वा हेर्नुहोस् 360 है त हजुरहरूको लागि है, दामी है। ओ तिम्रो देखाइदिइहाल नि, त्यो फेभरेट चाहिँ देखाइदिइहाल नि तिम्रो, गर नि छिटो। आम्मा
ट्रक्क नि हेरे।
आम्मा यति गऱ्यो भने त सक्यो नि केटाले फेरि। जाउँ है, Move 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 जाउँ भाइ।
स्लोमा।
आइसाला,
कहिले म मेरो स्लोमो तिम्रो।
अहिले हामी आइपुग्यो सेराथाङ। यहाँबाट चाहिँ हामी गाडी एक्सचेन्ज गर्दैछ क्या। टाटा सफारीको ब्याक सिटमा बसेर चाहिँ हामी उड्दैछौँ है त अब सरर हो। यहाँबाट चाहिँ 1000 रुपियाँ पर्दो रहेछ पर हेड। अनि यहाँबाट चाहिँ त्यो रिजर्भ चाहिँ पाएन हामीले, सेयरिङ पाउँदो रहेछ। रिजर्भ त महँगै पर्छ होला नि त होइन। अनि यहाँबाट चाहिँ 10 जना लाँदो रहेछ, तर आज अलिक कम्ती रहेछ। अझ हामी कति जान्छ? 1 2 3 4 5 6 7, 7 people है ओन्ली। डोलोले चाहिँ धन्नै यहाँ पायो। डोलो हात हल्लाइदेऊ, तिमी कहाँ छ देख्दैन। ओके, यहाँ राजालाई चाहिँ एउटा सिङ्गल सिट छ, मन्त्रीहरू चाहिँ यता।
राजा भनेको राजा हो नि त।
राजा भनेको राजै हुने। अहिले चाहिँ हामी आइपुग्यो नथुला बोर्डर है त। अब चाइना देखाउँछु ल हजुरलाई, चाइना बोर्डर। हेर्नुहोस् झन्डा फरफराइरहेको छ चाइनाको। वा है, यो पऱ्यो चाइना अनि यो पऱ्यो हाम्रो इन्डिया है। यो इन्डिया पऱ्यो, यो त्यो माथिको पऱ्यो चाइना है। यस्तो रहेछ, हेर्न सक्नुहुन्छ हजुरले। ऊ माथि चाहिँ के हो, बङ्करहरू होला सायद। ए जाउँ अब यहाँ माथि चाहिँ त्यहाँबाट हामी हिँड्दै हिँड्दै जाने माथि बोर्डर त्यो हेर्नुको लागि होइन। त्यहाँ चाहिँ अब क्यामेरा अलाउ गर्दैन रहेछ नि त, यहाँ चाहिँ पाउँदो रहेछ। अनि त्यसले गर्दा अलिकति सुट गरि नै हाल्यो, हजुरलाई देखाइ नै हाल्यो है। अब अर्को पालि चाहिँ पुरा हिउँ परेको बेलामा आउनु छ, स्नो भएको बेलामा है त। जोइन सप। ओके, यहाँनिर चाहिँ छ तपाईँको I love Nathula है त। देखाउँ है हजुरलाई। सबैजना फोटो लिइरहेको छ, हामी त भिडियो लिने हो नि त। ल यहाँबाट देखाउँ है हजुरलाई I love Nathula है त। ल हेर्नुहोस्, I love Nathula. यो खै त हौ, I love नथुलाहरू भन्दैन त हौ।
I love Nathula.
अब नथुला ऊ यहाँबाट जानुपर्ने।
जो
यहाँ चाहिँ अफ सिजनमा, हाम्रो सिजनमा चाहिँ यतिकै हुन्छ।
यहाँ चाहिँ अफ सिजनमा यतिको हुँदो रहेछ होइन। सिजनमा चाहिँ कतिको हुन्छ अरे?
सिजनमा चाहिँ यतिकै हुन्छ हाम्रो।
हाम्रोमा चाहिँ
कालेबुङतिर चाहिँ।
1.5-2 घन्टा लाग्छ यो भन्नुहुँदै थियो अघि। यहाँबाट कहाँ लङकट गइरहन्छ, सर्टकट हिँड्दै हामी चाहिँ है। आमामा भिड त हेभी छ त अन्त। अघि तलबाट देखाएको थिएँ नि हजुरलाई मैले, अहिले माथि नै आएर देखाएको है। ए यो डल्लै चाइना है, मैले अघि हजुरलाई रङ भनेको रहेछु। यो डल्लै चाइना, यो चाइना पर्दो रहेछ डल्लै होइन। अनि ऊ माथि हाम्रो इन्डियाको फ्ल्याग देख्दैछ नि, त्यता चाहिँ इन्डिया परेछ, यहाँ चाहिँ है यो इन्डिया। अहिले हामी इन्डियापट्टि छ है, यो साइड इन्डिया भयो, यो साइड चाइना भयो है। यस्तो रहेछ नि त। साहबहरूलाई सोधेको थिएँ, साहबहरूले अलाउ गर्नुभयो नि त भिडियो होइन। कति मजाको देखेको हेर्नुहोस् न पहाडहरू है। वा यता झन् दामी छ है। यस्तो छ है। कताबाट झर्नु? लौरे र बबिता चाहिँ कहाँ गयो गयो, हरायो। Thank you very much हाम्रो प्यारो मिस्टर फिगु भुटिया सरलाई है। सरले गर्दा हामीले चाइना बोर्डर पनि हेर्नु पायो, झ्याम्मै भिडियो पनि गर्नु पायो है। यहाँबाट चाहिँ हामी निक्ले, हामी सर्टकट आउने हुँदा चाहिँ यस्तो हो क्या सिन चाहिँ। ए यहाँ रहेछ सटोले जाने, पेट्रोलले रहेछ हौ, 10 रुपिस। हामी घुमेर आइसक्यो माथिबाट होइन। हामीसँग जो आउने थियो अरू प्यासेन्जर उनीहरू चाहिँ आएको छैन। झन् हामीले 45 मिनट त पर्खिसकेको छ। अब वाक्कै लाग्यो, हामी हिँड्दै हिँड्दै जाने, यहाँबाट हिँड्दै हिँड्दै कति 5 किलोमिटर हिँड्नुपर्ने छ। हामी हिँड्दै जाने किनकि बोरिङ लाग्यो नि त हामीलाई यहाँ बसिरहनु, वाक वाक आइसक्यो। अन्त यहाँबाट हामीले बाटोमा भेट्यो भने उठाइहाल्छ,
त्यो त ड्राइभरलाई भन्नु नि।
उठाएन भने तल भेट्छ हामी होइन। जाउँ let's go, बिस्तारै मजा आउँछ है। ओके सर चल्दै। हिँडेर जाउँ भनेको थिएँ, उहाँ सरलाई सोधेको थिएँ, हिँडेर जानु चाहिँ अलग छैन रहेछ नि त, नभए यहाँबाट 5 किलोमिटर त के छ चल्दिउँ भनेर त हामी चाहिँ हिँडिसकेको थियो, तर अलग नभएर चाहिँ हामी अब फेरि गाडीमै चढ्नु पर्ने लाग्यो क्या।
तल आइपुगेर पनि गाडी चेन्ज गर्यो फेरि हामीले। अब यहाँबाट हामी जाँदैछौँ बाबाधाम। हिँडेर आउनु चाहिँ दिँदैन भाइ माथिबाट?
दिँदैन नि।
ए नभए अघि नै हामी हिँडेर आउनु दिएको भए त अघि नै आइपुग्थ्यो नि है। ल यताबाट चाहिँ हामी अब बाबाधामतर्फ लाग्दैछौँ।
अहिले चाहिँ अलिक वेदर क्लियर भएको त।
यो चाहिँ रहेछ हाम्रो बाबाधाम है। भित्र गएर पनि हामीले बाबाको दर्शन पनि गऱ्यो, प्रसादहरू पनि खायो है। अनि हुन्छ नि अब वेदरले चाहिँ अलिकति साथ दिएन, ठिकै छ, तर पनि पानी चाहिँ छैन नि त होइन। अनि अघि चाहिँ अलिकति खुलेको थियो हामी आउँदाखेरि, तर अब त्यति बेला चाहिँ मैले गरेको थिइनँ त भ्लग होइन। मजाको रहेछ यो, डल्लै हुन्छ नि वरिपरि नै पहाड रहेछ। अब कहाँ जाने हो सोधौँ भाइलाई है। हेर्नु नि आम्मामा यस्तै डेन्जर छ अब टुरिस्ट होइन, अफ सिजनहरू यो चाहिँ यताको हो। भाइ अब कहाँ जानु अरे?
अब माथि हाङ्गु लेक बोटिङ गर्नु,
हाङ्गु लेक त्यहाँदेखि?
त्यहाँदेखि छाङ्गु लेक।
ओके, अब पहिला हामी हाङ्गु लेक जान्छ बोटिङ, त्यसपछि हामी फेरि जान्छ Changu lake.
हजुर, Changu lake.
Yes, let's go भाइ। हो सोल्जर के छ खबर?
लास्ट गट्टे बुम बुम।
ओके।
होस् नि, तिमीले पानी चढायो नि त्यहाँनिर माथि
कहाँ
तातो पानी खानु मन तातो छ खाने
बाबा मन्दिरमा।
कहाँनिर? उहीँभित्र?
अँ त्यहाँनिर उयो
म त घुमिवरि आयो।
अहिले चाहिँ हामी आइपुग्यो हाङ्गु लेक। हाङ्गु लेक भनेको चाहिँ के होला अब? हाङ्गु चाहिँ भन्छ हाँसलाई है। अनि यो चाहिँ एसियाको हाइस्ट बोटिङ गर्ने क्या लेक है। अनि नजारा चाहिँ यस्तो छ हेर्नुहोस्, वाउ। अब हामी पनि गर्नु लागेको छ, लाइफ ज्याकेटहरू लाउनु पर्ने छ, तर एकछिन टाइम लाग्ने रहेछ, बोट आउनु पर्ने रहेछ क्या त है। नजारा यस्तै छ। लौरेले फोटो खिच्नु कि खिच्नु भन्दैछ हो। यहाँसम्म जाने, यहाँदेखि उता नजाने, डेन्जर हुन्छ फेरि, कति गहिरो होला है। ए यस्तो देखिँदो रहेछ हाङ्गु लेकको नजारा। वाउ के दामी, हेर्नुहोस्। के फोटो खिच्नु? ल यहाँनिर चाहिँ एउटा ढुङ्गा रहेछ कि, यसलाई चाहिँ चट्याङले क्र्याङ गरेर चाहिँ हिर्काएर चाहिँ दुई टुक्रा बनाइदिएको रहेछ। म देखाउँछु ल हजुरहरूलाई, हेर्नुहोस् है। अम्बो हेर्नु त अन्त, ए यसरी दुई टुक्रा हेभी हिर्काइदिएको रहेछ नि है यो, यस्तो रहेछ नि त। ओके अब एकछिन हाम्रो टाइम लाग्छ बोटिङ आउनुको लागि, अलिकति सर्ट टोइलेट जाने। यस्तो रहेछ यताको नजारा चाहिँ। ल है हाम्रो सुरु भयो अब बोटिङ, 2 नम्बर भरि हाम्रो हो।
ओके ओके ओके, ल ल ल, जानुहोस्।
जानु सर। ओके एक नम्बर ओइ कम्बर। आमामा अब यताबाट चाहिँ पाइटलिङ हुन्छ क्या, खतरानाकै हुन्छ नि पाइटलिङ त। अब यतापट्टि बस्छु म, यो साइड, this side.
Hello, अब चाहिँ डर लाग्दो।
दुईजना ड्राइभर हो,
स्ट्रिङ चाहिँ म घुमाउँछु।
गिर जाएगा हो गिर जाएगा।
ए त्यही हो।
हाँ सब मालूम है सर जी, पीछे घुमाओ अभी। सुरु भयो है, सुरु भयो।
म त
ला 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 ला,
पुरा डर लाग्यो।
क्यों डर रहा है इतना? अब अगाडिबाट लानुपर्छ नि त, त्यो टर्निङ गर, अब अगाडि घुमाऊ। अँ यता घुँडाको ब्यारिङहरू जाने रहेछ त हौ अन्त।
मालिस गर्नु है हामीलाई, जोडन दाइले मलाई मालिस गर्नु, जोजोलाई बस्जुले ठिकै भयो 100 बजे।
Good boys, good good.
यहाँनिर छ नि त बस्ने होला नि त यो। चला जाता हूँ किसी के धुन में, धड़कते दिल के तराने लिए, मौसम की मस्ती। त्यो के भन्छ?
म पनि चढेँ त।
है दोस्ती हम नहीं छोड़ेंगे, छोड़ेंगे दम मगर तेरा साथ न छोड़ेंगे।
आज मौसम बडा बेईमान है, आज मौसम भनेर त खोइ गीत गाउन जानु।
यो गाउँमा त्यो ठाउँमा मकमकाउने फुलहरू फुल्दो रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दो रहेछन् रे। आमा
यता आउनु, यता आउनु, रोड पर्दो रहेछ।
हरेक चोटि त बोली हेर, मनको कुरा खोली हेर, तिम्रै लागि पर्खिरहन्छु म, होइन?
या या या
यस्तो है कुराकानी चाहिँ। घोडाको ब्यारिङहरू सानो रहेछ नि हौ।
ब्याक गर्नु, ब्याक गर्नु, रोकिन्छ नि त।
किन ब्याक ब्रेक लगाइहाल्छ नि त्यो। अन्त आइपुग्यो हामी, सासहरू पुरै फुल्यो, डरलाग्दै उडायो हामीले पाइटल। आमामामा
रोकिन्छ जानु,
वान बाई वान अरे खै त्यो के
म जान्छु।
ल है त बोटिङ पनि सक्यो है हाम्रो। Thank you very much सरहरूलाई, धेरै धेरै माया छ।
धन्यवाद।
ल धन्य ब्याक गएको थियो। माथि हाङ्गु लेकबाट चाहिँ हामी आइपुग्यो छाङ्गु लेक है, तर हामी चाहिँ जानेवाला छ ऊ पर I love Changu लेखेकोमा जाने है त। अनि यहाँनिर नि याक कति दामी देखाउँछ ल म। याक राइड त गर्दिनँ म, किनकि मलाई माया लाग्छ याकमाथि नचढ्ने है। यहाँनिर नि बिचरा म नि हेर्नु कत्रो हो अम्बो, यहाँ हेर्नु अम्बो कत्रो छ हेर्नु यहाँ। मैले मान्छे बोकेर हिँड्छ, मैले बसेको हेर्नु नि यहाँ। के खान्छ होला है यिनीहरूले? बिस्किटहरू खाँदैन त होला है, बिस्किटहरू खाँदैन त होला है। कहाँ खान्छ हौ? म नि ठिक छौ तिमी? के हो तिम्रो नाम?
तिमीलाई भेटेको थाहा छ?
तिम्रो नाम के हो? म नि के होला नाम है? नाम के हो? म नि कति दामी अम्बो। खै पो गरौँ, पो तिमीलाई पो गर्नु दिन्छ? आइसाला म नि ल कति दामी। यहाँबाट जाने है हामीभित्र यो गेट भएर। केबल कार पनि रहेछ नि त माथि। यहाँ पनि कति दामी। I love Sikkim मात्रै छ यहाँ चाहिँ है। औ अब यो चाहिँ बदमास रहेछ, त्यो दामी रहेछ।
अरे त खसुवा त यार।
यो लेकमा आएर चाहिँ कोइन टक्कै फ्याँकेर चाहिँ केही विस है मनभित्रबाट सोचेर माग्यो भने चाहिँ छ्याम्मै हुन्छ अरे। आज हजुरहरूको लागि सबैजनाको लागि मागिदिने है त। लामो आयो, राम्रोसँगले बस्नु सक्ने, सुख शान्ति बस्नु सक्ने विस मागिदिने है त, मनभित्रबाट परबाट गएर है। झ्याम्मै आइपुग्यो है त हामी चाहिँ I love Chhamu lake है। कतिले चाहिँ अब छाङ्गु लेक भन्दो रहेछ, हामीले पनि छाङ्गु लेकै भनिन्छ है होइन। यहाँदेखि उता चाहिँ जानु नपाउने रहेछ है। हामी ऊ पर गाडी राखेको हो, त्यहाँ ऊ पारिदेखि हिँड्दै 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 आएको क्या, त्यस्तो हुँदो रहेछ नि त होइन। सिन चाहिँ वेदर त्यस्तो हुँदैछ, घरि क्लियर भइहाल्दो रहेछ, घरि झामझुम भइहाल्दो रहेछ होइन। अहिले फेरि अलिकति क्लियर भयो हेर्नुहोस् न हो, त्यस्तो हुँदो रहेछ नि त। हामी चाहिँ त्यहाँबाट यहाँ लास्टसम्म चाहिँ आयो है। जाउँ रोपे चढ्ने चढ्ने केबल कार गरिदिउँ होइन?
तिमीहरू दुईजना गरिकन आउँछ, रोशन पनि चढ्दैन, म पनि चढ्दैन।
होस् त्यसो भने जाउँ, नचढौँ।
तिमीहरू दुईजना चाहिँ गएर आउन, हामी सँगै बस्दै गर्छ एकछिन त हो। जाऊ तिमी पनि त्यसो भए।
होस्, अस्ति नेपालमै चढ्यो होइन, फर्क्यौँ। भोक पनि त लाग्यो नि त अन्त। आमामा कति बजिसक्यो?
यहाँको चाहिँ मलाई
3:02। यहाँबाट पनि निक्ल्यो है त हामी। अब सक्यो हाम्रो घुम्ने जग्गाहरू सबै सक्यो। अब हामी जाने माम खानु। साह्रै डेन्जर अन्त, तितो भइसक्यो भाइ, अन्त भित्रैबाट पो तितो भइसक्यो त, के गर्नु अब,
अब छिटो छिटो तल गएर खाना खानुपर्छ अब।
खाना खानुपर्छ। ओके ल, अघिको त्यो मिठाई दिनुहोस् त भाइलाई, त्यो चुस्दै गएपछि बेहोस हुने क्या।
त्यो छ कि
त्यहाँदेखि सट्ट गाडी लिएर चल्यौँ न हामी यताबाट होइन। हुन्छ है, ओके भाइले पनि हुन्छ अरे, बेहोस हुने अरे, गाडी दिने अरे। ल अब हामी झ्याम्मै गाडी के अरे खाना पाउने ठाउँमा भेट्ने है त हजुरलाई। हामी आइपुग्यौँ खाना खाने जग्गामा। अब चाहिँ मजाले खाना लिने हो। मिठो दाल है त, लततै छ दाल छ। अनि के के छ भने नि, यो चाहिँ हो ब्याम्बो सुट, आलु, ए यो चटनी, अनि यो के हो यो पटेटो र भेन्डी रहेछ, अनि यो चाहिँ हाम्रो बफ करी हो।
आलु र भिन्डी।
यहाँ मजाले लिनु हुँदैछ। कस्तो हौ, ठिक छ? तिमी कस्तो?
सबैले टेस्टी भन्यो, म पनि टेस्ट गरेर हेरौँ कतिको टेस्टी रहेछ है त। लेखे
मिठो बनाउनु रहेछ
रहेछ, दामी बनाएछ भाइले है, राम्रो बनाएछ खाना।
सादा बनाएछ, मसला नभएको।
सब्जी चाहिँ मिठो, अब मासुहरू चाहिँ कस्तो
दामी रहेछ।
मासु मिठो बनाएछ, मसला छैन बेसी।
ल मजाले खाएर भेट्ने त हजुरलाई। झन् दामी बनाएछ है, दामी। ल फिनिस गरिहाल्यौँ है। ओभरै मिठो खाना थियो, ड्याममै भयो, मजा आयो हुन्छ नि। तपाईँहरू छाङ्गु लेक जानु हुँदैछ भने खाना चाहिँ पहिल्यै अर्डर गर्नु पर्दो रहेछ, यो दोकानमा गर्नु होला, किनकि मैले खाना खाएर हेरेँ सप नम्बर 25 मात्रै है होइन। अनि यसलाई चाहिँ 15 लाइन भन्दो रहेछ, के अरे 15 लाइन भन्ने रहेछ।
15 लाइन। यहाँ चाहिँ एकदम घरको जस्तो टेस्ट खाना, नो बेसी मसला,
घरको जस्तो एकदम मसलाहरू केही थिएन त्यो खानामा, थियो तर पिनेकोहरू टाइपको थियो, तर एकदम हुन्छ नि मिठो। तिमीलाई कस्तो लाग्यो?
मिठो लाग्यो नि।
तपाईँ के भन्नुहुन्छ?
दुई थाल खाएँ।
थपी थपी खाएँ, 3पल्ट खाइदिएको मैले। तिमी? उसले चाहिँ भेज मात्रै खायो होइन, तर पनि थपी थपी खायो भेज पनि।
तर मजाले खायो।
मिठै। फेरि उसले चाहिँ त्यो ब्रोइलरहरू खाँदा नै एलर्जी भइहाल्छ, बस्तीको हो भने चाहिँ खाइदिइहाल्छ फेरि, लोकल कुखुराले एलर्जी हुँदैन फेरि, अनि लाङ्सा चाहिन्छ उसलाई चाहिँ, त्यस्तो।
यहाँ मोटा बोल्छ नि त्यहाँ बाइक भाइ।
हामी चाहिँ अब निक्ल्यौँ गान्तोकतर्फ है। अनि आज मजाले घुम्यौँ, यति साह्रो हुन्छ नि टाइमहरू स्पेन्ड गऱ्यौँ, तर अलिकति मात्रै वेदरले साथ दिएन। वेदरले साथ दिएन भन्दा पनि साथ दियो, त्यस्तो पानीहरू पनि झरेर परेन होइन, तर त्यति साह्रो हुन्छ नि क्लियर चाहिँ हेर्नु पाएन कतिवटा चिजहरू। फेरि कुनै टाइम आउँला। हाम्रो मिस्टर फिकु भोटिया सरलाई एकदम मुटुबाट धन्यवाद भन्दै हामी अब जाँदैछौँ है।
Yes, thank you so much, धेरै धेरै धन्यवाद।
सरलाई एकदम धन्यवाद छ।
सरले मिलाइदिनु भएको प्लान हो हाम्रो सबै।
सबै
Thank you mister Fiku Bhutia.
एकदमै thank you very much है। सरले अब यो सबै हाम्रो प्रोग्रामहरू सेट नगरिदिनु भएको भए हुने पनि थिएन है, त्यस्तै हो। अनि अब भोलिको भ्लग चाहिँ हेर्नु होला, मैले के के गर्छु र म कहाँ जाँदैछु भनेर होइन। होइन भनिदिइ पनि हालौँ न हजुरहरूलाई, वीरेन्द्र दालाई भेट्नु गएको छु, भोलिको भ्लगमा हुन्छ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनु पऱ्यो हो। Bye bye.
Bye bye.
Bye.
Bye. Bye.
अनि भाइको नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। भयङ्करै दामी गाडी चलाउँदो रहेछ, हामीले यति साह्रो राम्रो गाइड गर्यो। Thank you very much भाइ। भोलिको भ्लग पनि आउँछ है भाइको number. Yes, thank you for watching this video. Okay, bye bye and take care. YouTube family.